संग्रामको कुनै अज्ञात मोर्चाबाट बोलिरहेका छौं। 2007 साल माघ 20 गते तारिणी प्रसाद कोइरालाले विराटनगरबाट गरेको यो ऐतिहासिक उद्घोषणले राणा शासनको जरा हल्लाएको थियो। यो घोषणा कुनै आम सभाबाट भएको थिएन, पहिलो रेडियो स्टेशनबाट भएको थियो, त्यो पनि पूर्वी नेपालको विराटनगरबाट। यही रेडियोको जगमा नेपालमा रेडियो प्रसारण सुरु भएको हो। देशमा राणा विरोधी आन्दोलन चर्किएका बेला जनसमर्थन जुटाउन सुरु भएको एउटा रेडियो स्टेशन कसरी काठमाडौँसम्म आइपुग्यो र देशव्यापी बन्यो त? एम्बिसन गुरुको नेपालका ऐतिहासिक जानकारी श्रृङ्खला अन्तर्गत यो अङ्कमा हामी रेडियो नेपालको जन्मकथा जान्नेछौँ। साथमा छु म मदन खनाल। 2007 सालको चैत 20 गते काठमाडौँको सिंहदरबारबाट रेडियो नेपालको औपचारिक प्रसारण भएको हो, जतिबेला भर्खरै जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको उदय भएको थियो। तर योभन्दा अघि नै रेडियो नेपालको जन्म राणा विरोधी आन्दोलनको सूचना प्रवाह गर्ने र जनसमर्थन जुटाउने उद्देश्यले पूर्वी नेपालको भोजपुरमा भएको थियो। यसो भनिरहँदा तपाईँलाई लाग्ला, देशमा आन्दोलन चर्किएका बेला रेडियो प्रसारण गर्न सम्भव कसरी भयो त? आउनुहोस्, कुराको सुरुवात त्यहीबाट गरौँ। 2007 सालको क्रान्तिको बेलामा रेडियो नेपालको प्रसारण सम्भव बनाउने श्रेय भारतीय पूर्व सैनिक नारद मुनि थुलुङलाई जान्छ, जसले भोजपुरमा आकाशवाणीका उपकरण प्रयोग गरेर सबैभन्दा पहिला प्रसारण आरम्भ गरेका थिए। उनी भारतीय सेनाको राइफलमा भर्ती भई दोस्रो विश्वयुद्ध लड्न ग्रिस पुगेका थिए। युद्धको समाप्तिपछि ग्रिस रेडियोबाट उनले विश्वमा शान्तिको आवश्यकता र अपरिहार्यताका बारेमा बोलेका समेत थिए। यही अनुभव नेपालमा पनि काम लाग्यो। क्रान्ति सफल बनाउन जनसमर्थन जुटाउने उद्देश्यले उनले नै भोजपुरबाट स्वतन्त्र नेपाल रेडियोको शुभारम्भ गरे, जुन कुरा उनले आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। ग्रिसबाट नेपाल फर्कदा साथमा उनले आकाशवाणीका सामग्री पनि ल्याएका थिए। युद्ध समाप्तिपछि स्वदेश फर्किएका नारद मुनि राणा शासन विरुद्धको आन्दोलनमा होमिए। जनसमर्थन जुटाउन र जनतामाझ आन्दोलनको सूचना प्रवाह गर्ने माध्यमका रूपमा आफूले ल्याएको आकाशवाणीका सामग्रीबाट रेडियो स्टेशनको स्थापना गरे। यस कामका लागि उनले आफ्ना साथी श्रीपाल राई र भोजपुरकै स्थानीय शिक्षक जयेन्द्र बहादुर थपलियाको पनि सहयोग लिए। स्वतन्त्र रेडियो नेपाल मार्फत पहिलो पटक जयेन्द्र प्रसाद थपलियाले उद्घोष गरे। यसरी आजको रेडियो नेपालको जन्म विक्रमसम्म 2007 साल मङ्सिर 25 गते भोजपुरमा भयो। तर मिति भने कतै मङ्सिर 25 त कतै मङ्सिर 29 उल्लेख गरेको पाइन्छ। नारद मुनि थुलुङले भने आफ्नो आत्मकथामा मुक्ति सेनाले भोजपुर कब्जा गरेको भोलिपल्ट अर्थात् मङ्सिर 25 गते नै रेडियो प्रसारण सुरु गरेको उल्लेख गरेका छन्। उनकै लेखलाई आधार मान्ने हो भने भोजपुरबाट रेडियो नेपालको प्रसारण 2007 साल मङ्सिर 25 गतेदेखि माघ 19 गतेसम्म भयो। तत्कालीन समयमा स्वतन्त्र नेपाल रेडियो नामबाट बिहान र साँझ गरी दिनमा दुई पटक क्रान्तिकारी समाचार प्रसारण गरिन्थ्यो। तर समाचार दिने क्रममा एक दिन अचानक धनकुटामा आक्रमण गर्ने समय र स्थान नै पडियो। त्यसको फलस्वरूप राणापक्षीय सैनिकले पाखरीबासमा 7 जना भोजपुरी योद्धाको हत्या गरिदिए। यो घटनापछि भने भोजपुरबाट रेडियो उपकरणलाई रातारात विराटनगर स्थित रघुपति जुट मिलमा सारियो र यहीँबाट माघ 20 गते मुक्ति सेनाले प्रजातन्त्र नेपाल रेडियो नामबाट रेडियो प्रसारण सुरु गरे। सबैभन्दा पहिला तारिणी प्रसाद कोइरालाले प्रजातन्त्र नेपाल रेडियोबाट 2007 साल माघ 20 गते दिउँसो 2 बजे उद्घोष गर्दै भने, यो प्रजातन्त्र नेपाल रेडियो हो, हामी मुक्ति संग्रामको कुनै अज्ञात मोर्चाबाट बोलिरहेका छौँ। यहाँ पनि नाममा केही दुविधा पाइन्छ। केही लेखकहरूले विराटनगरबाट प्रसारण हुँदा रेडियो नेपालको नाम नेपाल प्रजातन्त्र रेडियो भनेर उल्लेख गरेको पाइन्छ। तर तारिणी प्रसाद स्वयंले नै रेडियो नेपालको जन्म शीर्षकमा लेखेको एउटा लेखमा भने प्रजातन्त्र नेपाल रेडियो भनेर उल्लेख गरेका छन्। त्यसैले हामीले यहाँ पनि विराटनगरबाट प्रसारण हुँदा रेडियो नेपालको नाम प्रजातन्त्र नेपाल रेडियो नै भनेर उल्लेख गरेका छौँ। यो प्रसारण विराटनगरको रघुपति जुट मिल्समा रहेको मुक्ति सेनाको वार हेडक्वार्टरबाट भएको थियो। पछि मोरङ कटन मिलको अतिथि गृह र राणा पक्षको हारपछि तत्कालीन राणा गभर्नरकै घरसँगै रहेको घरबाट समेत प्रसारण गरिएको थियो। सुरुमा मुक्ति सेनाको गतिविधि, क्रान्तिकारी गीतहरू र राणा शासक र तिनका सेनाको मनोबल गिराउने किसिमको सामग्री प्रसारण गरिएको थियो। तत्कालीन समयमा 4 भाषामा समाचार प्रसारण भएको थियो। नेपाली भाषामा तारिणी प्रसाद कोइरालाले, नेवारीमा गजाधर भक्त माथेमाले, हिन्दीमा तारिणी प्रसाद निर्झर र अङ्ग्रेजीमा विजया लक्ष्मी कोइरालाले समाचार वाचन गर्थे। समाचारका साथै नाटक, कविता र विभिन्न लेखहरू पनि प्रजातन्त्र नेपाल रेडियोबाट बजाइयो। त्यो बेला रेडियोमा नेपाली अघि बढ हातमा क्रान्तिको झण्डा लिई भन्ने गीत खुबै हिट भएको थियो। तर त्यो समयमा कमजोर पक्ष भनेको ट्रान्समिटर शक्तिशाली थिएन। त्यसैले पूर्वी नेपालको विराटनगरबाट गरिएको प्रसारण नेपालको सुदूरपश्चिमी भागमा सुनिएन होला भन्ने अनुमान गरिन्छ। तर काठमाडौँ, पोखरा लगायतका ठाउँमा भने सुनिएको प्रमाणहरू भेटिएका छन्। भनिन्छ तत्कालीन समयमा रेडियो प्रसारणले काठमाडौँमा राणाशाहीका समर्थकहरूलाई हरेस खुवाएको थियो। तत्कालीन कमान्डर इन चिफ बबर शमशेरले त रेडियोबाट लगातार प्रसारण भएका राणा विरोधी गतिविधिहरू सुन्न नसकेर आफ्नो रेडियो नै फोडेर टुक्रा टुक्रा पारेका थिए। 2007 सालको क्रान्तिले राणा शासनको अन्त्य भएपछि पनि प्रजातन्त्र नेपाल रेडियो केही समय विराटनगरबाटै बज्यो। पछि बीपी कोइरालाको अनुरोधमा यो रेडियो काठमाडौँबाट प्रसारण हुने भयो। त्यसका लागि तारिणी प्रसाद कोइरालालाई विराटनगरबाट काठमाडौँ झिकाइयो। रेडियो स्टेसन विराटनगरबाट राजधानी ल्याउने सहमतिपछि मोहन आकाशवाणी रहेको सिंहदरबारको भवनबाट मोहन आकाशवाणीकै पुरानै ट्रान्समिटरबाट नै 41 मिटर सर्ट वेभमा नेपाल प्रजातन्त्र रेडियो आरम्भ भयो। पहिलो दिन अर्थात् विक्रमसम्म 2007 साल चैत 20 गते बिहान 8 बजे यो प्रजातन्त्र नेपाल रेडियो हो भन्ने वाक्यसहित रश्मि राज्यलक्ष्मीले कार्यक्रम शुभारम्भ गरिन्। तारिणी प्रसाद कोइराला रेडियो नेपालको प्रथम कार्यकारी प्रमुख नियुक्त भए। उनले नै बाँकी कार्यक्रम सञ्चालन गरे। तत्कालीन समयमा गृह मन्त्रालयको मातहतमा सूचना तथा प्रसारण विभाग र उक्त विभागको मातहतमा रेडियो नेपाललाई राखिएको थियो। यसरी रेडियो नेपालको भोजपुर हुँदै विराटनगर र काठमाडौँबाट औपचारिक प्रसारण सुरुवात भयो। नेपालको इतिहासमा जनअधिकारको पक्षमा प्रसारण माध्यमको प्रयोग गरिएको यो नै पहिलो घटना हो। स्वतन्त्र नेपाल रेडियो, प्रजातन्त्र रेडियो हुँदै नाम पनि नेपाल रेडियो र त्यसपछि मात्रै रेडियो नेपाल राखिएको हो। सुरुवातमा 250 वाटको ट्रान्समिटर जडान गरी दिनको 4.5 घण्टा प्रसारण गरिन्थ्यो। विक्रमसम्म 2009 सालमा मिडियम वेभमा 75 वाटको ट्रान्समिटरबाट प्रसारण सुरु भयो। विक्रमसम्म 2012 सालमा जाउलाखेलमा 5 किलोवाट सर्ट वेभ ट्रान्समिटरको स्थापना गरियो। 2052 साल कार्तिक 30 गतेदेखि रेडियो नेपालले पहिलो एफएम रेडियो ट्रान्समिसनको स्थापना गर्यो। ललितपुरको खुमलटारमा जडान गरिएको 1 किलोवाटको स्टेरियो ट्रान्समिसनबाट 100 मेगाहर्जमा मनोरञ्जन प्रधान कार्यक्रमहरू चलाइएको थियो। यसरी रेडियो नेपालले बिस्तारै सर्ट वेभ, मिडियम वेभ र फ्रिक्वेन्सी मोडुलेसनको विस्तार गर्दै आफ्नो प्रसारणलाई देशव्यापी बनायो। तत्कालीन प्रसार विभाग अन्तर्गत रहेको रेडियो नेपाल विकास समिति ऐन 2013 अनुसार 2041 साल भदौ 1 गते विकास समितिमा परिणत भयो। अहिले पनि रेडियो नेपालको केन्द्रीय कार्यालय काठमाडौँको सिंहदरबारमा छ भने सुनसरीको धरान, ललितपुरको भैँसेपाटी र खुमलटार गरी 3वटा प्रसारण केन्द्रसहित सातै प्रदेशमा प्रादेशिक प्रसारण कार्यालय रहेका छन्। देशको विभिन्न 33 ठाउँमा एफएम रिले स्टेसनको माध्यमबाट रेडियो नेपालले देशैभर प्रसारण सेवा विस्तार गरिसकेको छ। अहिले रेडियो नेपाल 24 घण्टा प्रसारण हुन्छ। दनुवार सहित विभिन्न 25 भाषामा समाचार तथा 24 भाषामा कार्यक्रम प्रसारण गर्छ। सन् 1999 देखि भीस्याट नेटवर्क मार्फत आफ्नो प्रसारण थालेको रेडियो नेपालको प्रसारण अहिले त अनलाइन र मोबाइल एपबाट समेत संसारभर पढ्न, सुन्न र हेर्न सकिन्छ। पछिल्लो समय त रेडियो नेपाल र नेपाल टेलिभिजन दुवैलाई गाभेर सार्वजनिक सेवा प्रसारण नेपाल बनाइएको छ। रेडियो नेपालको जन्मकथा सक्नु अघि फेरि पनि मुख्य केही तथ्यहरू दोहोर्याउँ। रेडियो नेपालको औपचारिक प्रसारण विक्रमसम्म 2007 साल चैत 20 गतेदेखि भएको हो। भोजपुरबाट विक्रमसम्म 2007 मङ्सिर 25 गते र विराटनगरबाट माघ 20 गते रेडियो प्रसारण भएको थियो। भोजपुरबाट रेडियो नेपालको प्रसारण सुरु गर्ने व्यक्ति नारद मुनि थुलुङ थिए। रेडियो नेपालको प्रथम कार्यकारी प्रमुख तारिणी प्रसाद कोइराला थिए। रेडियो नेपालले दनुवारसहित विभिन्न 25 भाषामा समाचार तथा 24 भाषामा कार्यक्रम प्रसारण गर्छ। विराटनगरबाट 4 भाषामा समाचार प्रसारण गरिएको थियो। काठमाडौँबाट औपचारिक प्रसारण सुरुवात दिनको 4.5 घण्टा भएको थियो। एम्बिसन गुरुको ऐतिहासिक जानकारी श्रृङ्खला अन्तर्गत यो अङ्कमा हामीले रेडियो नेपालको जन्मकथा र विकासबारे जान्यौँ। यस्तै अरू सामग्रीको लागि हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।